नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन, 2074 साल साउन 13 गते।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईलाई स्वागत छ। नेपाली चलचित्रकी हट एन्ड सेक्सी मानिने नायिका सुस्मा कार्की केही वर्ष यता खासै मिडियामा देखिएकी छैनन्। न उनी अभिनीत चलचित्र रिलिज भएका छन्, न त उनका कुनै स्क्यान्डलका खबरहरू नै बाहिर आएका छन्। केही वर्ष अगाडिसम्म फिल्ममा बोल्ड सिन र प्रेममा रहँदा बोयफ्रेन्डसँगको झगडाका कारण सुस्मा निकै चर्चामा आउने गर्थिन्। वर्ष 2072मा रिलिज भएको फिल्म चलेछ बतास सुस्तरीपछि उनी ठुलो पर्दामा देखिएकी छैनन्। लगातार आफू अभिनीत चलचित्रहरू असफल हुँदै गएपछि उनको सक्रियता कम भएको अनुमान गर्न सकिन्छ। राजधानीमा हुने केही सार्वजनिक कार्यक्रमहरूमा देखिरहे पनि उनको दैनिकीबाट के स्पष्ट हुन्छ भने अहिले उनको हातमा फिल्म छैनन्। फिल्म लुटमा समावेश उद्रेको चोली बोलको आइटम गीतमा नृत्य गरेपछि उनलाई फिल्मभन्दा पनि बढी स्टेज कार्यक्रमको निम्तो आउने गर्थ्यो। उनी अहिले पनि यही गीतका कारण देश विदेशमा हुने विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा जाने गर्छिन्। खबरका अनुसार उनले केही हप्ता अगाडि मात्र रोमियो एन्ड मुना नामक चलचित्रको छायाङ्कन सकाएकी छन्। यो त रह्यो सुस्माको चलचित्र करियरको कुरा। अब हामी उनको प्रेम सम्बन्धमा लागौं। नायिका सुस्मा कार्कीको प्रेम सम्बन्धको खबरहरूले तपाईलाई आश्चर्यमा पक्कै पार्ने छैनन्, किनभने उनका प्रेम सम्बन्धहरूको बारेमा विभिन्न गसिपहरू बेला बेलामा मिडियामा आइरहन्छन्। हालैमा सुस्माले आफ्नो फेसबुकमा एक तस्बिर पोस्ट गरेकी छन्, जुन तस्बिरले तपाईलाई भने आश्चर्यमा पार्न सक्छ। नायिका सुस्मा कार्कीले फेसबुकमा एक युवकलाई चुम्बन दिएको तस्बिर सेयर गरेकी छन्। स्काइपमा सुस्माले एक युवकलाई चुम्बन दिइरहेकी छिन् भने उक्त युवकले पनि सुस्मालाई चुम्बन फर्काएका छन्। अनुहार नदेखाइएको तस्बिरमा सुस्माले आफ्नो ओठ र युवकको ओठ मात्र देखाएकी छन्। उनले तस्बिरसँगै क्याप्सन पनि लेखेकी छन्, कति माया। स्रोतको जानकारी अनुसार सुस्मा चाँडै वैवाहिक सम्बन्धमा पनि बाँधिँदैछन्। उनी अहिले एक एनआरएन युवकको प्रेममा रहेको खबर छ। यति मात्र होइन, सुस्माले आफ्नो थरै पनि परिवर्तन गरेकी छन्। उनले आफ्नो आधिकारिक फेसबुकमा सुस्मा राना कार्की नाम राखेकी छन्। कतै सुस्माले प्रेमीको थर आफ्नो नामको पछाडि राखेकी त होइनन् कि उनले गुपचुपमा विवाह नै गरिसकिन्? हालैमा उनले सेयर गरेको तस्बिर र फेसबुकमा नाम परिवर्तन गरेपछि अहिले यस्ता खालका प्रश्नहरू उब्जिरहेका छन्। आखिर सत्यता के हो? अब यसको जवाफ भने केही समयपछि आउने नै छ। केही समय अगाडि ठुलो पर्दा टिभीसँग उनले कुराकानी गर्दै आफू बच्चै रहेको बताएकी थिइन्। उनले आफ्नो बच्चापनलाई हटाएर अहिले यस्तो फोटो सेयर गरेकी छन्। हेर्नुहोस्, उनले आफू बच्चै छु भनेको उक्त कुराकानी।
ला त्यस्तो भएको छ, तर म भन्दिनँ, अति भन्ने छ भन्दिनँ।
गोप्य कुरा हो, गोप्य कुरा खोल्नुपर्छ।
नै होइन, त्यस्तो भन्दिनँ। अहिले त बच्चै छु, गर्ला नि। अब बाथरुममा त म गीत गाएर नै बस्छु होइन, अर्कै केटालाई पो त हग गर्न पुगेछु म त्यहाँबाट आएर। त्यो चाहिँ भन्छ कस्तो लाज लागेको थियो मलाई त्यतिखेर।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
आज हामीसँग हुनुहुन्छ नायिका सुस्मा कार्की। सुस्माजी, गोप्य गफमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ?
एकदमै कुशल मङ्गल।
कसरी बित्दैछन् हिजो आजका दिनहरू?
हिजो आजको दिनहरू चाहिँ अहिले रिसेन्टली एउटा मुभी सकियो होइन, फ्ल्यास नगरिहालौँ, र भिडियोज अनि बाहिर प्रोग्रामहरूमै अलिकति बिजी।
हामी तपाईँलाई एकदम फटाफट क्वेसन सोध्छौँ, गोप्य गफको मर्म अनुसारका कुराहरू, तपाईँको आन्तरिक जीवन सम्बन्धी र समग्र कुराहरू छँदैछन्। तयार हुनुहुन्छ नि गोप्य गफ गर्न?
अब क्वेसन अलि राम्ररी भन्नु, सोध्नु न सोध्नु।
खालि रमाइलोको लागि मात्रै हो, अन्यथा नलिनु होला।
हजुर।
कोसँग विवाह गर्ने मन छ?
त्यसो मैले सोचेको छैन अहिलेसम्म। अब कोसँग विवाह हुन्छ अब हेरौँ, कोसँग हुन्छ थाहा हुँदैन अहिले नै।
अब चाहिँ कोसँग डेट जाने मन छ?
डेट त अब के के थाहा भयो, अब अभियसली अब आफ्नो फ्युचर हस्बेन्डसँगै डेट जाम्ला नि, के छ र।
विवाह चाहिँ कहिले गर्ने?
विवाह अहिले रिसेन्टली अहिले त्यस्तो सोचेको छैन विवाह कहिले गर्ने।
किन बेला भएन अब?
अहिले त बच्चै छु, बेला त भएको छैन।
बच्चै भनेपछि चाहिँ यङ हुने चाहिँ कहिले?
अझै अब मेबी 2-3 वर्षपछि गरौँला नि, टाइम छ।
बोलाउन नबिर्सिनु होला, हामी प्रतीक्षा गर्छौँ।
ओके, हस् हस्, हजुर।
हरेक मानिसको अम्मल हुन्छ होइन, तपाईँको अम्मल चाहिँ के छ?
कस्तो अम्मल भन्नाले?
ह्याबिट, बानी, लत?
ह्याबिट मेरो ह्याबिट कस्तो हुने, म घर बस्छु, घर बस्दाखेरि म के गरौँ के गरौँ हुन्छ, अनि युट्युब सर्च गरेर अब एक्टिङ गर्दै बस्छु, गीत गाउँदै बस्छु, अनि त्यो चाहिँ प्रायः म गरि नै रहन्छु। त्यही हो मेरो ह्याबिटहरू।
कुनै खाने त्यस्तो लत हुन्छ, त्यस्तो छ?
त्यस्तो खाने लतहरू चाहिँ छैन, त्यस्तो खाने लतहरू छैन, तर यही फिल्डमा भएर होला अलिकति मुभीहरूमा अब कस्तो डायलग्सहरू बोलेर त्यो चाहिँ अलिअलि क्यारिकेचर चाहिँ गर्न मन लाग्छ।
ए भनेपछि घरमा पनि तपाईँ अभिनय जस्तै हुनुहुन्छ।
त्यसमा क्यारिकेचर अब ढोका अब बन्द गऱ्यो, आफ्नो रुम बन्द गऱ्यो अनि क्यारिकेचर गर्दै बस्यो, अब गीत गाउँदै बस्यो, त्यही हो त हो नि, डब स्म्यास गर्दै बस्यो, त्यही हो।
आफ्नो व्याख्या आफैले गर्नुपर्दा कसरी गर्नुहुन्छ?
आफ्नो व्याख्या त म आफैले गर्दा कसरी गर्ने खोइ अब गर्ला नि कोही कोहीले, मैले किन गर्नु पर्ने र, मलाई आउँदा पनि आउँदैन व्याख्या गर्न, गर्ला नि अब।
गरिरहेका छन्। अभिनयमा किन आउनुभयो तपाईँ अरू अरू पेसा छोडेर?
अभिनयमा अब कसरी आयो भनेपछि अब आइयो, अब यसमा इन्ट्रेस्ट चाहिँ आइयो, त्यही हो।
भनिन्छ नि मान्छेलाई बाथरुममा रहँदा अथवा टोइलेटमा बस्दाखेरि धेरै कुराहरू सोच्छ अरे क्या, कस्ता कस्ता कुराहरू सोच्नुहुन्छ?
बाथरुममा त म गीत गाएर नै बस्छु होइन, गीत गाउँछु नि। अब म धेरै कुराहरू सोच्नु भने आफ्नो फ्युचरको कुराहरू सोचिरहेको हुन्छु, के हुन्छ भोलि गएर, अलिकति त्यसमा अलिकति चिन्ता चाहिँ लाग्छ।
किन अरू बेला चाहिँ फुर्सद कम हुने र बाथरुम बस्दा फ्री हुने भएर हो?
बाथरुम बस्दा त अभियसली फ्री हुनु परिहाल्यो नि।
मान्छेले कथा कविता पुर्याउँछन् रे होइन बाथरुम बस्दा, त्यस्तो कुनै छ तपाईँले बाथरुम बस्दाखेरि पुऱ्याएको कथा कविता त्यस्तो केही छ याद?
आहा आहा छैन, त्यस्तो त म गर्दिनँ, म गीत गाएरै बस्छु।
कुनै त्यस्तो युवक छ जसलाई देख्ने बित्तिकै तपाईँले झ्याप्पै अँगालो हाल्न मन लागेको छ?
ला त्यस्तो त छैन, त्यस्तो छैन, त्यस्तो छैन अहिलेसम्म।
भएकै छैन अहिलेसम्म?
त्यस्तो भएकै छैन, कोही वाउ भन्ने बित्तिकै हग गरिहाल्ने त्यस्तो भएको छैन।
तपाईँलाई आफ्नो जीवनमा एकदमै लाज मर्दो कुरा क्या, लाज लाग्दो घटना त्यस्तो केही भएको छ?
हजुर। ला घटना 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 ला त्यस्तो भएको छ, तर म भन्दिनँ, अति फनी छ, भन्दिनँ।
गोप्य कुरा हो, गोप्य कुरा खोल्नुपर्छ।
नै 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 होइन होइन, त्यस्तो भन्दिनँ। के अरे एकपटक होइन, अब मेरो एउटा साथीसँग त कहाँ आर्यन दाई, आर्यन सुदेल दादासँग चाहिँ एकदम हामी क्लोज थियो, एकदम अब रिलेसन एकदम राम्रो थियो। अनि घरमा आउने जाने भइ नै रहन्थ्यो। अनि दादालाई मैले घटीगुलेतिर देख्दा सेम दादा जस्तो लाग्यो कि मैले आर्यन दादा भनेर त अर्कै केटालाई पो त हग गर्न पुगेछु म त्यहाँबाट भनेर। त्यो चाहिँ मलाई कस्तो लाज लागेको थियो मलाई त्यतिखेर।
अब तपाईँ यङ हुनुहुन्छ होइन, पक्कै पनि मान्छेको जीवनमा प्रेमका कुराहरू आउँछन् होइन, कुनै दिन त्यस्तो झगडा परेको छ बोयफ्रेन्डसँग?
हजुर। आहा कस्तो अहिले त अब पऱ्यो होला कुनै जमानामा होइन, अहिले त छैन।
कारण के हुन्थ्यो कारणहरू?
ला धेरै राम्रो भएको होला, थाहा छैन के कारणले हुन्छ हुन्छ।
कहिले चिटिङ गर्नु भएको छ कोही केटाहरूलाई?
नो नेभर, म कहिले गर्दिनँ।
त्यस्तो इच्छा कहिले पनि आएन?
त्यस्तो इच्छा कहिले पनि आउँदैन।
तपाईँलाई मन परेका युवकहरू कतिजना थियो होला? तपाईँले एकहोरो मन पराएको?
मैले मन पराएको, अब मैले मन पराएको अब थियो होला, तर मैले बिर्सेँ, को थियो को थियो बिर्सेँ।
काउन्ट गर्न सकिन्छ स्कुलदेखि कलेजदेखि?
काउन्ट होइन, म त गर्ल्स स्कुलमा पढेको हो होइन, र त्यस्तो अब म त यो मिडिया फिल्डमा आएपछि मात्र केटाको सङ्गत भएको, मेरो स्कुल कलेज लाइफमा कहिले पनि भएन।
प्रेमको परिभाषामा।
प्रेमको परिभाषा ला प्रेमको परिभाषामा कसरी भन्नु, म मेरो मायालाई म आफ्नो शिर झुकाएर एकदम रेस्पेक्ट गर्छु र गर्नु नि पर्छ र एकदम कदर गर्छु र धेरै माया नि गर्छु र त्यही हो। म परिभाषा चाहिँ जान्दिनँ, तर त्यसको मिनिङ, त्यसको कर्तव्य चाहिँ निभाउने खालको केटी हो।
पक्कै पनि तपाईँ उमेरले जेठी, केटा उमेरले कान्छो, त्यस्तो एकहोरो मन परेको त्यस्तो कोही छ?
नो नो, त्यस्तो लाइफमा अहिलेसम्म भएको छैन। मेरो कान्छोसँग चाहिँ लभ परेको, लाइक मलाई मन परेको त्यस्तो भएको छैन अहिलेसम्म।
भएकै छैन? तपाईँलाई कुनै दिन केटा जस्तो बनौँ भन्ने सोच आयो कि आएन? त्यस्तो हुन्छ नि मान्छेलाई।
त्यस्तो चाहिँ मेरो लाइफमा पनि आएन, किनकि अब भगवान्ले मलाई म यो धरतीमा केटी नै भएर जन्मेको छु, सो मलाई प्राउड फिल हुन्छ कि म केटी हो भनेर, र मलाई यो म केटा बनौँ, यो गरौँ त्यो गरौँ, मलाई त्यस्तो कहिले पनि दिमागमा आएन।
जस्तो केटाहरू अरू रमाइरहेको देख्दा त्यो खालको हुन्छ नि, अलग्गै खालको प्राकृतिक रूपमै फरक चिजहरू देख्दा।
नो नो, म आफू पनि रमाइ नै रहन्छु होइन, केटाभन्दा म के कम र म के छु, म त घरको केटा नै हो होइन एक हिसाबले। सो मलाई त प्राउड फिल लाग्छ, मलाई त्यस्तो म तिनीहरूभन्दा पनि डबल ट्रिपल रमाउने मान्छे म सक्दिनँ, उनी गर्दिनँ।
ओपन रिलेसनसिप कस्तो लाग्छ?
ओपन रिलेसनसिप राम्रो हो नि, राम्रो हो ओपन रिलेसनसिप।
किन, के कारण?
अब ओपन रिलेसनसिप अब आफ्नो अब हुनेवाला अब बोयफ्रेन्ड, आफ्नो बोयफ्रेन्ड नै भनिन्छ होइन, अब गयो फ्यामिलीलाई भेटायो, साथीभाइहरूलाई भेटायो, अब कसैलाई पनि नभेटाएको भइदिए अब केटीलाई मात्रै हामीलाई मात्रै थाहा हुँदैन नि त कतिपय कुराहरू, अनि फ्यामिलीले पनि अलिकति कुराहरू भन्ने अब राम्रो लाग्छ मलाई ओपन रिलेसनसिप।
तपाईँले आजसम्म गरेको कामहरूमध्ये सबैभन्दा खतरनाक काम के, एकदम डेन्जर लागेको सोचेको काम के होला?
त्यस्तो त अब काम गरेको सबै राम्रो, तर त्यस्तो चाहिँ मलाई थाहा छैन कि कुन गर्यो भनेर।
तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति को लाग्छ र किन लाग्छ?
को लाग्छ र किन लाग्छ चाहिँ भन्दिनँ, त्यो त अब दर्शकहरूले आफै छुट्याउनु पर्ने कुरा हो। मेरो सबभन्दा महत्त्वपूर्ण मेरो लाइफमा व्यक्ति चाहिँ मैले रेस्पेक्ट गर्ने फर्स्टमा मेरो आमा, त्यसपछि मेरो फ्युचर हस्बेन्ड।
फ्युचर हस्बेन्डलाई अहिले नै भन्न मिल्छ महत्त्वपूर्ण व्यक्ति भनेर, कस्तो पर्नुहुन्छ?
अभियसली मिलिहाल्छ नि, मेरो फ्युचर हस्बेन्ड त अब फ्युचर हस्बेन्डै हो नि होइन र? मैले रेस्पेक्ट गर्नुपर्ने मेरो अब सबै चिज हो, आमा पछिको माया नै मैले हस्बेन्डलाई गर्छु।
पुरुषको कस्तो कस्तो बानीले तपाईँलाई आकर्षित गर्छ?
मलाई आकर्षित गर्ने अलिकति फ्यामिलियर टाइपको, अब किचनमा हेल्प गर्ने, अलिकति पाठ पूजातिर जाने, अलिकति हुन्छ नि त्यस्तै त्यस्तै।
पुरुषको कुन अङ्ग देख्दा तपाईँ चाहिँ मोहित हुनुहुन्छ?
मलाई त्यस्तो मोहित भन्ने चाहिँ मलाई त्यस्तो मन पर्दैन, म अनुहार पनि हेर्दिनँ एक त होइन, र सबभन्दा ठुलो त मन राम्रो हुनुपर्छ। सो अब मलाई केही कुरामा मन पर्यो भनेपछि मन पर्यो पर्यो, त्यस्तो छैन। लक्ष्य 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 धेरै छ, लक्ष्य अब पछि गएर भोलि गएर के हुन्छ थाहा नै छैन, धेरै छ।
पैसा के हो जस्तो लाग्छ?
हजुर, पैसा हातको मैलो, एकछिनमा आउँछ एकछिनमा जान्छ,
पैसा के हो जस्तो लाग्छ? अनि बैंस
वयस पनि एकछिनमा आउँछ एकछिनमा जान्छ। जहिले पनि म यङ हुँदिनँ, म एक न एक दिन मर्छु होला, बुढी हुन्छु होला। सो आफ्नो यो रूप, आफ्नो यो ऊहरू एकदम कदर गर्नुपर्छ, आफ्नो सौन्दर्यहरूलाई, र एकदम सम्हालेर राख्नुपर्छ जस्तो लाग्छ।
धर्ममा कतिको आस्थावान हुनुहुन्छ?
आस्था एकदमै छ, धर्मको कुरै नगर्नुहोस्, म एकदम आस्था राख्छु धर्ममा र म विश्वास पनि गर्छु।
किन, के छ त्यस्तो कारण धर्ममै विश्वास गर्नुपर्ने कारणहरू?
किनकि म अब पहिल्यैदेखि सानैदेखि नै धर्ममा धेरै ऊ भएर होला, तर म विश्वास चाहिँ गर्छु।
कुनै पनि काम गर्दाखेरि तपाईँलाई जीवनमा पछुतो लागे पनि होला, कहिले र कस्तो काममा पछुतो लागेको छ?
हजुर, मैले अब धेरै काम भन्नाले पनि मैले एक दुईवटा चाहिँ कामहरू छ मलाई एकदम पछुतो छ होइन। र अब मुभीमा नै भनौँ, मैले यति राम्रो मुभी हुँदा हुँदा पनि मैले बिन्दास जस्तो मुभी गरेँ होइन। सो मलाई चाहिँ एकदम त्यतिखेर मेरो माइन्डै त्यस्तै गरिदिएको थियो डिरेक्टरहरूले, र त्यो चाहिँ रिग्रेट हुन्छ, अरू केही छैन।
अब कहिले आउने मुभी?
अब मुभी चाहिँ अब बल्ल एउटा सुटिङ सकाएँ, अब हुँदैछ,
कति समय लाग्ला? दर्शकको प्रतीक्षा।
लाग्छ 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 अझै I think अब लाग्छ।
गोपी गफमा समय दिनुभयो, ठुलो पर्दा टिभीसम्म आउनुभयो, हामी एकदमै आभारी छौँ सुस्माजी। तपाईँलाई यो गफ कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो, एकदम रमाइलो पनि। के के क्वेसन के के एन्सर दिएँ मलाई थाहा भएन र ठिक छ, के भन्नु अब।
Thank you.
हस्, welcome.